यहाँ एउटा ब्रिफिङ छ कि यशैयाले परमेश्वरले तपाईँलाई दिनुहुने आशिषहरूको सम्बन्धमा तपाईँले के गर्नुपर्छ भनेर लेखेका थिए। यो 55 अध्यायको 6 पदमा छ, जसले भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। तपाईँसँग त्यो क्षमता छ बाइबल अध्ययन गर्न सक्ने र के लेखेको छ भनेर बुझ्न सक्ने। त्यहाँ यस्ता मानिस छन् जोसँग यो कहिले बुझ्न सक्ने क्षमता छैन, किनभने तिनीहरूले घृणा गर्छन्, तिनीहरू पापमा जिउँछन् र फेरि फर्केर जान चाहँदैनन्। जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज। यसले भन्न खोजेको के हो त? उहाँ नजिक हुँदा नै उहाँलाई खोज। म कसरी थाहा पाउन सक्छु कि प्रभु मसँग हुनुहुन्छ भनेर? तपाईँले वचनलाई महसुस गर्नुपर्छ, जुन प्रतिज्ञा हाम्रो लागि छ। यो पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। यसलाई मनन गर्नुहोस् र यो तपाईँको हृदयमा बढ्नेछ र तपाईँ विजयी हुनुहुनेछ। यो विजयी व्यक्तिलाई हेर्नुहोस्, जुन उहाँको हृदयमा भएको थियो, जुन उहाँले भन्दै हुनुहुन्छ।
जोर्नीको समस्या।
जोर्नीको समस्या, त्यसले कहाँ दुख्थ्यो?
मेरो खुट्टा र छडी बिना म हिँड्न सक्दिनँ थिएँ।
सक्नुहुन्थेन। त्यसपछि अब त्यसलाई आफ्नो काँधमा राख्नुहोस्। अब हिँड्न सुरु गर्नुहोस् भाइ। ठिक छ, ठिक छ, यो सकेको छ, अब जानुहोस्। तपाईँ यो गर्न सक्नुहुन्छ अब साँच्चै नै। ठिक छ। अब यहाँ आउनुहोस् फेरि। लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्। प्रभुले तपाईँलाई यो जोर्नीको समस्याबाट निको पार्दै हुनुहुन्छ। तपाईँ हेर्दा डराएको जस्तो देखिन्छ, तर डर बिना हिँड्नुहोस्, बिना डर हिँड्नुहोस्, बिना डर, बिना डर हिँड्नुहोस्। अब फेरि यता आउनुहोस्। अब जानुहोस्, अलिकति दौडिनुहोस्, अलिकति दौडिनुहोस्। एकदम ठिक छ। ओ प्रभुलाई महिमा होस्। अब म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म मेरो हात त्यो व्यक्तितर्फ फर्काउँदछु र दुष्टलाई म भन्दछु, तिनीहरूबाट बाहिर गइहाल, टाढा गइहाल, हराइहाल। यो आज्ञा हो, म यो आज्ञा फेरि दिँदछु, तिनीहरूको जीवनलाई छोडिहाल अब येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।